निर्दयी यति छन्। मान्छे प्रत्यक्ष हर जनले देखिराखेको छ, मान्छेलाई बस्ने ठाउँ नभएर हस्पिटलमा सुत्ने त ठाउँै छोडौँ, बेडको कुरै नगरौँ, बस्ने ठाउँ पनि नभएर सिँढीमा र पिँढीमा राखेर अक्सिजनको सिलिन्डरबाट पाइप लगाएर अक्सिजन दिइराखेको अवस्थामा ती क्रूर निर्दयी लुटेरा शासकहरू अस्पतालमा बेडकै खाली त छैन भन्नमा व्यस्त छन्। यो छ अवस्था। र यो मैले भन्दै छुइनँ भक्त भागवतहरू, हजारौं वर्ष पहिले परीक्षितले शुकदेवलाई सुनाउँदै हुनुहुन्छ, जो हामी भोग्दैछौँ आज, जो हाम्रा कालसम्म आइपुग्दा चरितार्थ भएको छ, हामीले भोग्दैछौँ यो भोगाई, कलिको प्रभावको भोगाई आज हामी भोग्दै नै छौँ। लुटेरा र अहिलेका शासक भनाउँदाहरू बीचको एउटै मात्र फरक देखाइदिनुहोस् भक्त भागवतहरू। लुटेरा बरु सम्माननीय छन्, कमसे कम निदाएका बेला, घरमा नभएका बेला आएर लुट्छन्। यिनले जस्तो खुलेआम तँलाई लुट्दैछु के गर्न सक्छस् गरेर देखा भनेर त लुट्दैनन्। लुटेरा भन्दा पनि निकृष्ट दुष्ट छन् शासकहरू। यो छ आजको परिस्थिति। यस प्रकार कहिले जलवर्षा नभएर खडेरी पर्छ सुक्खा, धन धान्यादि आदि उब्जाउ हुँदैन, धान चामल गहुँ आदि खडेरी परेर उब्जाउ हुँदैन। कहिले अतिवृष्टि भएर धनजनको ठुला ठुला क्षति हुन्छन्। कलीमा के के हुन्छन्, कलियुग कस्तो छ, कस्ता दोषहरूले भरिएको छ भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ भक्त भागवतहरू। कलीको वास्तविक स्वरूप यो हो, कलीका स्वरूपका सम्बन्धमा चर्चा चल्दैछ। कलियुग कस्तो हुनेछ भनेर, कहिले गर्मी, कहिले जाडो, कहिले हावाहुरी बाढी पहिरोका कारण मानिसहरू रोग भोकमा यसरी पीडित हुन्छन्। रोग भोक आदिले पीडित भएर कहिले गर्मी, कहिले जाडो, हावाहुरी बाढी पहिरो आदिबाट पीडित भएर जसो तसो प्राण धान्छन्, जसो तसो ज्यान धान्छन्। अनि कलियुगमा नभई नहुने वस्तुको रूपमा के परिणत हुन्छ? रोग भोक आदि व्याधि अनेक थोकले गर्दा औषधि। मान्छेले सबै थोक त्याग्न सक्छ, सबै थोक छोड्न सक्छ, भगवानलाई पनि छोडिदिन सक्छ, तर औषधि छोड्न सक्दैन, औषधि त्याग्न सक्दैन। औषधि कलियुगमा सबैभन्दा नभई नहुने वस्तु के हो भन्यो भने औषधि भन्ने दिन आउँछ। यस प्रकार मानिसहरू रोग भोक शोक तिर्खाद्वारा सताइनेछन्। व्यवहार र वस्तुमा जुन अशुद्धताका कारण औषधि नभई नहुने वस्तुका रूपमा किन परिणत हुन्छ त भन्दाखेरि दुईटा कारणले। एउटा व्यवहारको अशुद्धता, व्यवहारिक रूपमा हामी यति अशुद्ध हुन्छौँ, हाम्रो व्यवहार दैनिकी जीवन पद्धति यति अशुद्ध हुन्छ, त्यो अशुद्धताका कारण जीवनमा अशुद्ध जीवन पद्धति, अशुद्ध दैनिकी अशुद्ध व्यवहार भएका कारण औषधि बिना, जस्तो बिहान 9-10 बजेसम्म सुत्ने, राति 12-1 बजेसम्म बस्ने, बिहानको त्यो भिटामिन डीले युक्त घाम नताप्ने, नलिने, बिहान स्नान आदि क्रियाबाट निवृत्त नहुने, शौच अशौच नबार्ने, स्वतः विभिन्न प्रकारका रोग लाग्छन्, औषधि नभई हुन्न। त्यसै गरी एउटा व्यवहारको अशुद्धता, अर्को वस्तुका अशुद्धता। खानेकुरा अहिले कुन चाहिँ शुद्ध छन् त? यति अशुद्ध छन् हाम्रा भोजनहरू। ती दुई प्रकारका अशुद्धताका कारणले गर्दा नभई नहुने, बरु भोजन नभए पनि हुन्छ, निन्द्रा नभए पनि हुन्छ, तर औषधि चाहिँ खानै पर्छ। त्यस्तो दिन आउँछ। आज पनि मैले भक्त भागवतहरू धेरै यस्ता व्यक्तिहरूलाई देखेको छु जसले दुईटा रोटीसँग चारवटा इन्सुलिन लिन्छन्। भोजन नलिँदा फरक पर्दैन, औषधि नभई नहुने यस्ता दिन आउँछन् कलियुगमा। कलियुगका मान्छेले ससुरालीका बाहेक अरूलाई आफ्नो मान्छे सम्झिन छोड्छन्। सालाहरूलाई देख्न ट्याक्कै आफ्नै भाइ जस्ता लाग्छन्, आफ्नै दाजुभाइसँग त के कुरा गर्ने, अदालतमा अंश मुद्दा चलिरहेछ। यो पनि युगको एउटा विशेषता हो।
वेदबाट चलिआएको सनातन धर्मको पालनमा कमी आउँछ। मानिसले जीविकाका लागि चोरी, असत्य, हिंसा इत्यादि जे पनि गर्न पछि पर्दैनन्। जीविकोपार्जनका लागि जीविकोपार्जनको बहानामा गर्न हुने नहुने सबै प्रकारका कर्ममा लाग्छन्, लिप्त भएर लाग्छन्। गाईहरूले समेत दुध कम दिन लाग्छन्, दुध घट्न लाग्छ गाईहरूको समेत। वैरागीहरूले पनि धन र स्त्रीको सङ्ग्रह गर्न लाग्छन्। आफूले आफूलाई वैरागी भन्छन् तर धन र स्त्रीको सङ्ग्रह गर्न लाग्छन्। समाजमा देखेका छौँ भक्त भागवतहरू, उहाँ त सन्यासिनी भनेको छ, सन्यासी भनेका मान्छेको उहाँ चाहिँ तेस्रो पत्नी भन्न पनि छोडेका छैन। उहाँ त सन्यासी भनेर भनेको छ, सन्यास आश्रमको मर्यादा बिल्कुल उल्लङ्घन गर्छन्। वैरागी भनेको छ, वैराग्यले युक्त फिटिक्कै छैनन्। स्त्रीको सङ्ग्रह, धनको सङ्ग्रह कलियुगमा हरेक जीवको पहिचान बन्छ, परिचय बन्छ। स्त्रीगामी हुन्छन्, धनका लागि मरिमेट्छन्, धनका लागि जुनसुकै स्तरमा गिर्न सक्छन्। वैरागी साधु सन्तहरू समेत आडम्बरले भरिन लाग्छन्। अन्न र प्रजाको उत्पादनमा कमी आएर धनसार र गृहस्थको घर प्राय उजाड जस्तै हुन्छ। कहाँ कसका घरमा आजकल भकारी भरी धान हुने, भकारी भरी गहुँ हुने, भकारी भरी मकै हुने कसका घरमा देख्छौँ आजकल? बस स्टिम राइस भनौ, उसिनेको पहिल्यै उसिनेर राखिदिएको चामल लिएर आयो, न त्यसमा गुण छ, व्हाइट राइस। वास्तवमा शरीरका लागि त्यो बिख समान हो। भकारीमा धन धान्य आदिले भरेर, गहुँ चामल आदिले भकारी र ढुकुटी भरेका घर आज कसका हुन्छन्? घर सबका उजाड छन्। भकारी जत्रा त आजकल घर हुन्छन्, के को घरमा भकारी राख्ने हो? आजकल एउटा भकारी जत्रो बल्ल घर हुन्छ, अनि त्यो भकारी जत्रो घरभित्र भकारी कहाँ राख्ने, ढुकुटी कहाँ राख्ने? आजकल ढुकुटी भनेको चाहिँ जुवा जस्तै एक प्रकारको खेल हो। यस प्रकार गृहस्थहरूको घर उजाड हुन्छ, उजाडिन्छ। घर धन धान्य आदिले परिपूर्ण नहुनु, घरमा अन्न अनाजको भण्डार नहुनु, ढुकुटी नहुनु, भकारी नहुनु, उजाडिनु त हो घर। एउटा भकारी जत्रो घर अब बाँकी हुनु भनेको घर उजाडिनु हो, घर गृहस्थी उजाडिन्छ। वृक्षहरू साना साना हुन्छन्। यस्ता कुरा सुन्दै गएपछि परीक्षितलाई त बडो अचम्म लाग्छ, होइन यो कलि कहिलेबाट प्रवेश गर्यो, कहिलेसम्म रहने हो? सप्तर्षि मघा नक्षत्रमा हुँदा कलिले पृथ्वीमा प्रवेश गर्छ। सप्तर्षि पूर्वाषाढा नक्षत्रमा पुगे पछाडि बढ्छ र यदा चन्द्रश्च सूर्यश्च तथा तिष्य बृहस्पति एक राशौ समेष्यन्ति तदा भवति तत्कृतम। जुन बेला चन्द्रमा, सूर्य एवं बृहस्पति एकै समयमा पुष्य नक्षत्रको प्रथम पलामा प्रवेश गरेर एकै राशिमा आउँछन्, त्यस दिन कलिको अन्त्य भएर सत्ययुग आउनेछ। कलियुगको आयु देवताको वर्ष गणना अनुसार केवल 1200 वर्षको, अर्थात् हाम्रो गणना अनुसार, मनुष्यको गणना अनुसार 4,32,000 वर्षको हुन्छ। देवताहरूको वर्ष भनेको हाम्रो उत्तरायण भनेको देवताहरूको दिन, हाम्रो दक्षिणायन भनेको देवताहरूको रात्रि, अर्थात् हाम्रो पुरै 12 महिनामा देवताहरूको जम्मा 24 घन्टा हुन्छ। देवलोकमा हामीले जब उत्तरायण यहाँ मनाउँदै गर्छौँ, त्यो उत्तरायणको 6 महिना देवताहरूको त्यहाँ झलमल्ल उज्यालो हुन्छ। हामीले जब यहाँ दक्षिणायन मनाउँदै गर्छौँ साउने सङ्क्रान्तिबाट, त्यो दक्षिणायन मनाउँदै गर्दाखेरि यहाँ उहाँ स्वर्गलोकमा चाहिँ रात्रि हुन्छ, शयन गर्छन् देवताहरूले। यस प्रकार देवताहरूको गणना अनुसार केवल 1200 वर्ष व्यतीत हुँदाखेरि पृथ्वीमा 4,32,000 वर्ष व्यतीत हुन्छ। कलियुग 4,32,000 वर्षको हुन्छ। कलिको अन्तिम समयमा सनातन धर्मको लोभसँगै सज्जनहरूले दुःख पाइरहेको अवस्थामा सम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मन भवने विष्णु यशस कल्की प्रादुर्भविष्यति। धर्मको रक्षा गर्न सत्वगुण स्वीकार गरेर विष्णु यश नाम गरेका भक्तको घरमा भगवान कल्कीले अवतार ग्रहण गर्नुहुन्छ र वायु वेगले हिँड्ने घोडामाथि चढेर दुष्ट राजाहरूको नाश गर्दै सज्जनहरूको रक्षा गर्नुहुनेछ। उहाँको आगमनले सबैको मनमा सत्यता, दया, तपस्या, भक्ति अङ्कुरित भएर पुनः सत्ययुग सुरु हुनेछ। अब आफूमाथि विजय प्राप्त गर्न उन्मत्त मनुष्यलाई देखेर पृथ्वीले हाँस्दै भन्छन्, यी सबै मृत्युका खेलौनाहरू जो एक दिन मर्छन्। यो कुरा थाहा पाउँदा पाउँदै पनि व्यर्थमा मलाई जित्न चाहन्छन्। ठुला ठुला राजा महाराजाहरू जो सारा संसारलाई मेरो भनेर अभिमान गर्थे, एक दिन ती पनि खाली हातमै मैमाथि विलीन भए। कि पृथ्वीले यस्तो सोच्छिन्, अहिले सारा युद्ध आदि इत्यादि छ संसारमाथि राज गर्नका लागि भनेर। यत्र आणविक परमाणविकदेखि लिएर जैविक हात हतियारसम्म बनाउनुको उद्देश्य के हो? संसारमाथि राज गर्न। यहाँसम्म कि आज आक्रान्त छ विश्व यो नाना भाँति जीवाणुका कारण, रोग व्याधिका कारण। यसमै पनि औषधिका प्रभावले संसारमा राज गर्न मान्छेहरू प्रयासरत छन्। के औषधिमा पेटेन्ट लिने, कपिराइट लिने, अनि त्यस पछाडि त्यो औषधि धन उनीलाई बेचेर आफ्नो अधीनमा पार्ने। मैले भने टेर्छस् भने औषधि बेच्छु नत्र बेच्दिनँ भन्ने, त्यो पनि नउनीहरूलाई सित्तैमा औषधि त दिन्छु तर मैले भने भने काम गर्नुपर्छ भनेर जबरजस्ती आफ्नो अधीनमा पार्ने। हामी जनसाधारणको स्तरभन्दा माथिल्लो स्तरबाट भइरहेछन् यी घटनाहरू। ऋण दिने, ऋणका प्रभावमा पारेर आफ्नो चाहिँ जसो भनौँ त्यसै निर्णय गराउने, राज गर्न चाहने सारा संसारमा, तर आफै के छन् त? इन्द्रियका दास छन्, मृत्युबाट ग्रसित छन्। एक दिन मृत्युले एकै ग्रास बनाउँछ, यही धरतीमा विलीन हुन्छन्, कुहिएर जान्छन्, जलेर खरानी हुन्छन्, माटोमा मिल्छन्, किराले खान्छन्, आखिरमा यही माटोमा मिल्छन्, किराले काग अनि त्यस पछाडि गिद्धले खान्छन् र बिष्टा बनाएर निकालिदिन्छन्। त्यो छैन। मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ, संसारमा मैले राज गरौँ, संसार त मैले भने झैँ गरी नै चल्नुपर्छ, यस्तो भाव छ, यस्तो विचार छ। यस प्रकार यस्तो युगमा, यस्तो कलीमा, यस्तो कली हुँदा हुँदै पनि कलियुगको समुचित वर्णन गर्दै अब हामी सार निष्कर्षमा आउँदैछौँ भक्त भागवतहरू, कि यत्रो बेरसम्म हामी कलीको वर्णन किन गर्दैछौँ? कलीको दोष हामीले भोगेकै थियौँ, देखेकै थियौँ, किन यत्रो सुनाउनु पर्यो? कथा इमास्ते कथिता मह्येषां विताय लोकेषु एष परेषु याम विज्ञान वैराग्य विवक्षया विभो वचो विभूतिर्नतु पारमार्थ्यम। मैले तिमीलाई यत्रो वाणीको विलास स्वरूप अनेकौँ कथाहरू सुनाएर यी कथाहरू मनमा ज्ञान एवं वैराग्य उत्पन्न गराउनका लागि हो, परमार्थका लागि होइन। यत्रो हामीले अहिले सुनेको यो परमार्थका लागि होइन। के का लागि? केवल ज्ञान र वैराग्य उत्पत्ति गराउन। एउटा ज्ञान संसारमा के हुँदैछ ज्ञान दिलाउन, अर्को वैराग्य उत्पन्न गराउन यो संसारबाट। के हो संसारबाट वैराग्य हुनु पर्यो भक्त भागवतहरू। यस्तो सबै थोक सुन्दा सुन्दै, केवल सुनेका मात्र होइन, देख्दा देख्दै र भोग्दा भोग्दै यो सबै कुरा त हामी भोगिरहेछौँ नि, तैपनि हामीलाई वैराग्य छैन। त्यही भएर सम्झाएको कि यस्तो छ संसार, वैराग्य उत्पन्न हुनु पर्यो। परमार्थका लागि त के गर्नुपर्छ? शुकदेवजी अगाडि भन्नुहुन्छ, यसोत्तम श्लोक गुणानुवाद सङ्गीयते वीक्षण अमङ्गलग्न तमेव नित्यं शृणुयादवीक्षणं कृष्णे मलां भक्तिं अभिप्समान। भगवान कृष्णको गुणानुवादले समस्त अमङ्गललाई नाश गर्छ। ठुला ठुला महात्माहरू पनि परमार्थका लागि कृष्णकै महिमा गान गर्छन्। भगवानको भक्तिको लालसा राख्नेहरूले नित्य उहाँकै कथा कीर्तनको श्रवण या गुणानुवाद गर्नुपर्दछ। यो सारा कथा प्रसङ्ग सुनाएर ज्ञान एवं वैराग्यले परिपूर्ण भएर अन्तमा यस्तोत्तम श्लोक गुणानुवाद कृष्णे मलाम भक्तिम अभिप्समान।
कि भगवान श्रीकृष्ण चन्द्रको गुणानुवाद, कथा कीर्तनको श्रवण या गुणानुवाद गर्नुपर्दछ भनेर जब परीक्षितलाई शुकदेवजीले सुनाउनुहुन्छ, परीक्षितलाई प्रश्न आउँछ, मुनि कलियुगका यति धेरै दोषहरू छन्, ती दोषहरूबाट कसरी बाँच्न सकिन्छ, म त्यो उपाय जान्न चाहन्छु भन्दा परीक्षितले यो प्रश्न सोधेको सुनेर शुकदेवजी अगाडि उत्तर दिनुहुन्छ, हे राजन, सत्ययुगमा धर्मका चार पाउहरू थिए। के के हुन् धर्मका चार पाउहरू भन्दा धर्म अडिनका लागि चार पाउहरू चाहिन्छन्, दया, सत्यता, तपस्या, दान। त्रेतामा तिनीहरूको एक एक चौथाइ नाश भएर त्यसका सट्टामा अधर्मका चार पाउ असत्य, हिंसा, असन्तोष, कलह एक एक अंशले प्रवेश गर्दछ। द्वापरमा धर्मका चार पाउ मध्ये आधा भाग नाश भएर अधर्मको आधा भागले प्रवेश गर्नेछ। कलियुग लागेपछि धर्मका चार पाउ मध्ये एक एक चौथाइ मात्र शेष रहन्छ र अन्ततः अधर्मले जितेपछि त्यो चौथाइ भाग पनि नाश भएर जानेछ। सत्ययुगमा मान्छेहरू सत्यवादी, दयालु र सहनशील हुन्थे, तिनीहरू धर्मको मात्रै चिन्तन गर्दथे। तर त्रेताका मान्छेले भने धन र धर्म दुवैको इच्छा गर्न लागे। द्वापरका ज्यादातर मान्छेहरू लोभी, अभिमानी, असन्तोषी र दम्भले भरिएका हुन्थे भने तमोगुणको प्रभावले कलिका मान्छेमा कपटता, असत्यता, निद्रा, हिंसा, शोक, मोह, भय र दरिद्रता आदि दुर्गुणहरू स्वाभाविक रूपले नै हुनेछन्। तिनीहरू कठोर हृदयका भएर स्वेच्छाचारी बन्नेछन्। कलियुगमा पाखण्डीहरूले वेद र धर्मशास्त्रको उल्टो अर्थ या विरोध गरेर मानवलाई सनातन धर्मबाट विमुख गराउनेछन्। जो समाजमा हामीले देखिराखेका छौँ भक्त भागवतहरू कि बिल्कुल वेद प्रतिगामी अर्थ लगाएर, वेद विरुद्ध अर्थ लगाएर वैदिक शास्त्रकै श्लोक लिन्छन् अनि बिल्कुल वेदको मर्यादा भन्दा बाहिरको अर्थ लगाएर मान्छेलाई वेदविहीन बनाउँछन्। यी इसाई मुसा आदि इत्यादिको त कुरै छोड्दैनन्, ती त यसै पनि विधर्मी भइ नै हाले। आफूले आफूलाई सनातनी देखाउन खोज्नेहरू पनि वेद प्रतिकूल अर्थ लगाउने, वेदका आचरण मर्यादालाई पालन नगर्ने, वेदका कुनै पनि मर्यादा, वेदका आचरण, वैदिक आचरण, सनातनी मर्यादा, सनातनी आचरणलाई पालन नगर्ने, बस सबै थोक छोड्ने, वेदको नाम लिन पनि नछोड्ने अनि मनुष्यलाई सनातन धर्मबाट विमुख गराउने। कतै पृथ्वीको आयु नै 5000 वर्षको भनेर गफ लडाउँदै हिँड्ने, फेरि ओम उच्चारण गर्न नछोड्ने, कतै एकादशी, तुलसी, गौ आदि केही आवश्यक नै छैन भन्दै हिँड्ने, तैपनि आफूले आफूलाई वैदिक वा सनातनी भन्न नछोड्ने, कतै गाई ब्राह्मण आदिको उचितो काट्ने तर आफूले आफूलाई धार्मिक देखाउन नछोड्ने, अनि शासकहरू ईश्वरका नाममा शपथ लिन हिचकिचाउने, चुनावका बेला भैँसी पूजा गर्न र पशुपति ढोग्न नछोड्ने। यस प्रकार धर्मबाट सबैलाई विमुख गराउनेछन्। मानिसहरू कुनै पनि कुराका निम्ति लाज घिन मान्दैनन्। लाज र घिन सबै हटेर घटेर जान्छ, बोली रुखो हुनेछ। पितृसेवा, पितृहरूको सेवाबाट व्यक्तिहरू विमुख हुन्छन्। बाँचिन्जेलसम्म माता पिताको सेवा, सके वृद्धाश्रममा लगेर छोड्छन्, नसके पनि घरमा राखेर सेवा गर्ने भन्ने एकदम न्यून न्यून, अति न्यून, एकदमै कमै हुन्छन्। 100% भन्न खोजेको होइन भक्त भागवतहरू, तर 90%ले माता पिताको सेवालाई छोड्छन्, त्याग्छन्। वृद्ध माता पिता घरमा त्यो आँखा नदेख्ने, हात थरथर काँप्ने उमेरमा पनि आफ्ना लागि आफै गर्नुपर्ने स्थितिमा हुन्छन्। अनि यति विघ्न वृद्ध आश्रम आदि खुल्छन्, मातृ सेवा पितृ सेवाबाट समाज विमुख हुँदै जान्छ। गौ सेवा वृद्ध सेवा आदि गर्नेहरू कम हुन्छन्। गाईलाई दुध पाइन्जेलसम्म घरमा पाल्छन्, तत्पश्चात बजारमा छोडिदिन्छन्। एक थरीले त काटेर खाइ पनि दिन्छन्। वृद्धहरूको सेवा गर्ने भन्ने अह रहँदैन, हुँदैन।
कमै हुन्छन् यस्ता। दाजुभाइले दिदी बहिनी र घर परिवारका सट्टा साला साली र ससुरालीलाई सत्कार गर्छन्। दाजुभाइ बीच झै झगडा हुन्छ। वर्षा कम हुनाले हरेक देशमा अनिकाल पर्छ। शासकबाटै प्रजाहरू पीडित हुन्छन्। सबैभन्दा ज्यादा पहिला शासकले प्रजालाई सुख दिन्थे, शासकले प्रजाहरूलाई पहिले सन्तुष्टि दिन्थे, शासकहरूले प्रजालाई पहिले सन्तुष्टि दिने गर्थे। प्रजाहरूको सुख सन्तुष्टिका लागि शासकहरू लाग्ने गर्थे। शासकहरूको उद्देश्य नै प्रजा पालन हुने गर्थ्यो। प्रजाहरूको पालनका लागि शासकहरूले भरमग्दुर प्रयासरत रहने गर्थे। तर अब शासकहरू प्रजालाई पीडा दिनमा लाग्छन्। प्रजालाई पीडा दिने परपीडन, प्रजाहरूको पीडामा शासकहरू खुसी हुन लाग्छन्। हे परीक्षित, कलियुग दोषै दोषको भण्डार हो, तर यसमा एउटा ठुलो गुण पनि छ। सार निष्कर्ष चाहिँ अब यो हो कि यत्रो दुर्गुणले युक्त कलियुग, यस्तो युगमा जन्मियो भनेर दुःख मनाउ गर्नुपर्ने युग, दुःख मान्नुपर्ने युग। अहो मेरो दुर्भाग्य, यस्तो दोषै दोषले भरिएको युगमा म जन्मिएँ। दोषै दोषले भरिएको युग, यस्तो दोषले युक्त युगमा म जन्मिएँ भनेर दुःख मनाउ गर्नुपर्ने युग। यत्रो बेरसम्म एक एक घन्टादेखि कलियुगका एउटै सद्गुण सुन्न पाइएन, सबै दुर्गुण मात्र छन्। दुर्गुणै दुर्गुणले भरिएको छ यो युग, कलियुग। तर यस्तो दोषै दोषको भण्डार भएको यो युगमा पनि एउटा ठुलो सद्गुण छ। एउटै मात्र सद्गुणले यी सारा दुर्गुणहरूलाई पछाडि पारिदिन्छ। एउटै मात्र सद्गुणले यी सारा दुर्गुणहरूबाट उन्मुक्ति दिलाउँछ। कलियुगको यो एउटै सद्गुणका कारण यी सारा दुर्गुणलाई बिर्सिन सकिन्छ, यिनलाई नजरअन्दाज गर्न सकिन्छ। के हो त भन्दा, कृते यद्यायतो विष्णुं त्रेतायां यजते मखै द्वापरे परिचर्यायां कलौ तधरि कीर्तनात्। कि सत्ययुगमा सुकेका पात पतिङ्गर मात्र खाएर तपस्या कठोर गर्नाले, त्रेतामा धन र समय लगाएर ठुला ठुला यज्ञ यजनहरू गर्नाले एवं द्वापरमा भगवानको आराधना गर्नाले, द्वापरमा भगवानको विधिपूर्वक पूजन यजन आर्च विग्रहको सेवन गर्नाले जे फल प्राप्त हुन्छ त्यो कलियुगमा केवल भगवानको नाम सङ्कीर्तन र लीलाको श्रवण गर्नाले मात्रै सहजै प्राप्त हुन्छ। तसर्थ कलियुगमा सबैतिरबाट आफ्नो कल्याण चाहनेहरूले भगवानकै नाम र लीलाको श्रवण कीर्तन तथा गायन गर्नुपर्छ। कलौ तदहरि कीर्तनात्, कलियुगमा हरिको कीर्तनद्वारा, नाम सङ्कीर्तनद्वारा यी सारा दोषहरू मेटिनेछन्। यत्रा दोषहरू हामीले श्रवण गर्यौँ, यति दोषहरू सुन्यौँ, जो दोषहरूको श्रवण गर्नाले, जो दोषहरू सुनेरै के भन्छ त, कसरी यो कलीमा किन जन्मिएछ भनेर ग्लानी हुन लाग्छ, चिन्ता हुन लाग्छ। तर यति सहजता छ, केवल तद्हरि कीर्तनम, सुन्दर सङ्गीतमय भक्तिमय सङ्कीर्तन पश्चात बाँकी प्रसङ्ग अगाडि सुन्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।